हाई फ्रेन्ड्स, नमस्ते। मम्स म्याजिक फुडमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज मैले यहाँ पनीरको तरकारी बनाएर देखाउन जाँदैछु। ड्राई पनीरको तरकारी कसरी बनाउने भनेर थोरै मसाला र थोरै इन्ग्रेडियन्ट्सहरू युज गरेर मैले यहाँ यो पनीरको तरकारी बनाएर हजुरहरूलाई देखाउँदैछु। ल, यो पनीरको तरकारी बनाउनतर्फ लागौँ है त। यहाँ मैले एउटा प्यानमा एक ठुलो चम्चा तेल राखेँ। त्यसपछि मैले यहाँ एक सानो चम्चा जिरा पड्काएँ। जिरा हल्का रातो भएपछि मैले अदुवा र लसुन एक एक ठुलो चम्चा अदुवा र लसुन मसिनो गरेर काटेको राखेँ। अनि यहाँ मैले मसिनो गराएर काटेको हरियो खुर्सानी पनि राखेँ, दुई तिनवटा राखेको छु। तपाईँहरूले आफ्नो स्वाद अनुसार राख्नुहोला। र यसलाई हामीले एकछिन फ्राई गरौँ। यो हल्का रातो मसला यो भुटेर हल्का रातो भएपछि मैले यहाँ एउटा मिडियम प्याजलाई मसिनो गराएर काटेर राखेँ। यो प्याजलाई पनि हामीले भुटौँ एकछिन। यतिको ट्रान्सप्यारेन्ट देखिएपछि मैले यहाँ एक सानो चम्चा नुन राखेँ, आधा सानो चम्चा बेसार पाउडर राखेँ, जिरा धनियाँको एक चम्चा धुलो पनि राखेँ मैले यहाँ। यसलाई मसिनो आगो बनाएर यसलाई भुट्दैछु। सानो आगोमा भुट्नुहोला। र हल्का मसला भुटिएपछि यसलाई मिडियम आगो बनाउनुहोस् र एउटा ठुलो टमाटर काटेको टमाटर राख्नुहोला। मैले मसिनो बनाएर काटेको टमाटर राखेँ र यसलाई मैले 3-4 मिनट मिडियम आगोमा पकाउँदैछु। यो 3-4 मिनट पकाएपछि यस्तो हुन्छ, यो गलेर टमाटरहरू सफ्ट भइसकेको छ। अब यसलाई मजाले एकछिन चलाउनुहोला र यसलाई राम्रोसँग चलाउँदै जाँदा यसले तेल पनि छोड्छ र यो मसलाहरू राम्रोसँग पाकिसकेको छ। अब यत्तिको देखिएपछि तपाईँले यहाँ 250 ग्राम पनीर काटेर एड गरिदिनु होला। मैले भने यो पनीरलाई पहिला फ्राई नगरिकन राखेँ मसिनो गराएर। र अब मैले यसलाई भुट्न जाँदैछु र यसलाई मैले यहाँ नै मजाले राम्रोसँग भुट्छु। 10 मिनट जति मैले सानो आगो बनाएर यसलाई फर्काई फर्काई चलाई चलाई पकाएँ। पकाएपछि यो पनिरहरू पनि आफै रोस्ट भए जस्तो रातो रातो भइहाल्छ ड्राई बनाउने हो भने। र ड्राई बनाएर यसलाई एकैछिन भुटौँ। भुटेपछि हेर्नुहोस् त, लगभग यो पनिर खानको लागि रेडी पनि भइसकेको छ। मैले एकछिन यसलाई सबै एउटा एउटा गरेर फर्काइदिएर यसलाई हल्का रोस्ट हुन दिएको छु र यो पाकेर खानको लागि रेडी पनि भइसक्यो। मैले हल्का धनियाँ राखेँ र तपाईँले पनि घरमा यो बनाएर ट्राई गर्नुहोस् है त। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। Thank you for watching.